मनोज गजुरेल चाहिँ एउटा राम्रो व्यक्ति भनेर देखाइदियो। अनि मिना ढकाल चाहिँ एउटा मनोज गजुरेललाई चाहिँ किन आरोप लगाइरहेको छ बेला बेलामा भन्ने एउटा चाहिँ हामीले पनि एउटा सोच्ने बाध्यता भएको छ। गाली गर्नुपर्ने मिना ढकालले मनोज गजुरेललाई, त्यसको पनि एउटा के भने मूल्याङ्कन हुनु पर्यो। मनोज गजुरेल चाहिँ सोझा साझा इमान्दार हास्य कलाकार भनेर चाहिँ पहिचान भयो, तर मिना ढकाल चाहिँ के भने मनोज गजुरेलको चाहिँ खेदो गरेको मात्रै देख्यो। वास्तवमा यहाँ के रहेछ भने हकिकत मनोज गजुरेल पनि डिभोर्स भइसकेपछि त्यो मिना ढकालसँग चाहिँ शारीरिक सम्पर्क राख्दै रहेछ। उनीहरूको 7 वर्षको भित्रमा हेर्नुहोस् त, यो मुद्दा नसेलाउनुको कारण के हो त?
राष्ट्रिय रूपमा चाहिँ परिचित हुनुहुन्छ हास्य व्यङ्ग्यको क्षेत्रमा मनोज गजुरेल भनेर, होइन? उहाँको चाहिँ परिवारमा चाहिँ के हुन लागेको? केही समय पहिला उहाँको डिभोर्स भइसकेको हो मिना ढकालसँग, होइन? विभिन्न खालको आरोप लगाउने खालका चाहिँ कुराहरू भइरहेको छन्। यो विषयमा चाहिँ तपाईँको के छ भनाइ?
हो, यो विषयमा चाहिँ मेरो के भनाइ छ भने जुन मनोज गजुरेल हुनुहुन्छ एउटा हास्य कलाकार हुनुहुन्छ, जस्तै अब भनौँ न पपुलर भनौँ या ठिक्क लेभलको भनौँ, जस्तै पपुलर त अब इतिहास रचेको त मदन कृष्ण र हरिवंश हुनुहुन्छ एउटा हास्य कलाकारमा, होइन? उहाँ त राष्ट्रिय कलाकार हुनुहुन्छ। म सायद त्यति मनोज गजुरेललाई त्यसरी हरिवंश र मदन कृष्णको चाहिँ तुलना चाहिँ म गर्न चाहदिनँ, किनभने यो तुलना उहाँसँग गऱ्यो भने एउटा हरिवंश र मदन कृष्णको एउटा अपमान गरेको जस्तै हुन्छ। किनभने उहाँ आफ्नो ठाउँमा एउटा हास्य कलाकार हुनुहुन्छ भन्दाखेरि यो मदन कृष्ण हरिवंश चाहिँ राष्ट्रिय गहना कलाकार हो कि हास्य कलाकार। हरेक उहाँको अभिनय हेर्नुहोस् न, आज त्यही अभिनय हेरेर दृश्य हेरेर चाहिँ हामी हुर्के पले, हैन, हामीलाई चाहिँ त्यसबाट ज्ञान शिक्षा प्राप्त भएको छ। त्यस कारणले म के भन्छु भने यो वाद विवादमा जुन मनोज गजुरेल र यो मिना ढकालको जुन यो 2074 सालमा चाहिँ उहाँको चाहिँ परिवारमा चाहिँ अलिकति खटपट भएर चाहिँ डिभोर्स भएको पनि हामीले सुनेको थिएँ। त्यो डिभोर्स भइसकेपछि पनि मिना ढकाल र मनोज गजुरेल चाहिँ फेरि बीचमा चाहिँ यिनीहरूको चाहिँ टक्राव जारी रह्यो। किन जारी रह्यो त? यो त दृश्यहरू चाहिँ युवाहरू लिएर आएको हो होइन, त्यो मिना ढकालको साथमा थियो थिएन, त्यो दृश्य त हामीले देखेको छैन। खालि हल्लाको भरमा मात्रै मिना ढकाललाई चाहिँ त्यसरी मनोज गजुरेल घरमा नभएको अवस्थामा चाहिँ तालचा लगाउँदै गरेर त्यहाँनिर के अनुचित काम गर्दै गरेको लाई चाहिँ पुलिस आएर चाहिँ उसलाई पक्रेर लग्यो भनेर चाहिँ यो चाहिँ हिजोको चाहिँ हट न्युज भएको थियो। यसमा सत्य के छ त? यसमा सत्य के हो? अब यो सत्य अब खुल्नु पर्यो नि त।
मनोज गजुरेल र डिभोर्स हुँदाखेरि मनोज गजुरेल र मिना ढकाल बिचको केही सम्झौता मनोज गजुरेलले कार्यान्वयन नगरेको कारणले त्यो भएको हो कि यो घटनासम्म आइपुग्यो हो कि, तपाईँको अनुमान के हुन सक्छ?
हो, सही क्वेसन गर्नुभयो। म यसमा के भन्नुहुन्छ भने न मिना ढकाल मेरो आफ्नो मान्छे हो, न छिमेकी हो, न चिन्छु, न देखेको छु, न बोलेको छु, न मनोज गजुरेल न देखेको छु, न चिनेको छु, न केही भेटघाट भएको छ। म यिनीहरू दुवैजनाबाट अन्जान छु। तर अहिले सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ भाइरल भइरहेछ हिजोको घटनाले। त्यसमा म के भन्न चाहन्छु भने तपाईँले राम्रो क्वेसन गर्नुभयो। मेरो विचारमा के लाग्छ भने जब श्रीमान श्रीमती डिभोर्स भइसकेपछि हैन एकअर्कालाई अब छोडेर नि अलग अलग जिन्दगी बिताउने निर्णय गरेर डिभोर्स भइसकेपछि फेरि मनोज गजुरेलले केही पनि भनेको देख्दैन फेसबुकमा, स्ट्याटसमा, मिडियामा चाहिँ। तर मिना ढकालको चाहिँ बारम्बार बेला बेलामा चाहिँ मनोज गजुरेललाई चाहिँ दोष आरोप लगाएर कटाक्ष गरेको हामीले भिडियो देखेँ। त्यसले के देख्यो भने दर्शक माझमा चाहिँ यो आइमे त चरित्रहीन रहेछ, हैन, यसको कामै छैन, एउटा डिभोर्स श्रीमान श्रीमतीबाट डिभोर्स भएर अलग अलग भइसकेका व्यक्तिहरू आज फेरि डिभोर्स भइसकेपछि त सम्बन्धै छैन नि। सम्बन्ध नहुँदा हुँदा पनि फेरि मिना ढकालले चाहिँ मनोज गजुरेललाई किन कटाक्ष गरिरहेको छ, आरोप लगाइरहेको छ, गाली गलोच गरिरहेको छ भन्ने चाहिँ यो दर्शकमा जुन यो भ्रम फैल्यो नि, त्यो वास्तवमा भ्रम साँचो हो कि होइन, कतिको सत्य छ, किन गाली गर्नुपर्ने मिना ढकालले मनोज गजुरेललाई, त्यसको पनि एउटा के भने मूल्याङ्कन हुनु पर्यो। वास्तवमा मैले यहाँ म पनि एउटा यसो विश्लेषण गर्दाखेरि यिनीहरूको दुईजनामा चाहिँ खास त मिना ढकाललाई चाहिँ पागल कुकुरले टोकेको होइन नि, किनभने उसलाई चाहिँ केही पर्यो होला नि त। जस्तै मनोज गजुरेलले चाहिँ मिडियामा फेसबुकमा नभनिकन नबोलिकन ऊ भित्रबाट चाहिँ उसलाई चाहिँ केही उसको जाति सम्बन्ध घर व्यवहारमा चाहिँ हस्तक्षेप गर्यो कि हैन, भित्रभित्र पनि त केटा मान्छेले गर्नु सकिन्छ नि।
यस्तो पनि हुन्छ मिना ढकालले चाहिँ हामीले पनि सामाजिक सञ्जालमा उनले बोलेका कुराहरू हामीले पनि हेरिरहेका हुन्छौँ होइन। उहाँले चाहिँ म बोल्दा यो समाजले चाहिँ मलाई गलत थेक्यो, तर मनोज गजुरेलले नबोलिकनै ममाथि धेरै अन्याय गरेको छ डिभोर्स भइसकेपछि पनि भन्ने कुरा उहाँले पटक पटक भनिराख्नु भएको थियो क्या।
हजुर हो,
कारण चाहिँ के हुनसक्छ भने क्या मैले
सही भन्नुभयो। हो, किनभने यहाँ के देखियो भने मनोज गजुरेल चाहिँ सोझा साझा इमान्दार हास्य कलाकार भनेर चाहिँ पहिचान भयो। तर मिना ढकाल चाहिँ के भने मनोज गजुरेलको चाहिँ खेदो गरेको मात्रै देखियो। वास्तवमा यहाँ के रहेछ भने हकिकत मनोज गजुरेल पनि डिभोर्स भइसकेपछि त्यो मिना ढकालसँग चाहिँ शारीरिक सम्पर्क राख्दै रहेछ। उनीहरूको कारोबारको भित्रभित्र त्यो झुसी किराहरू हुन्छ नि, भित्रभित्र पसेर चाहिँ सिधाउँछ नि।
तपाईँले त नयाँ कुरा ल्याउनु भयो नि त तपाईँले।
हो, यो चाहिँ मिना ढकालले पनि बोलेको छ। किनभने
उहाँबिच चाहिँ डिभोर्स भइसकेपछि नि सम्बन्ध भएको कुरा तपाईँले।
शारीरिक सम्बन्ध राख्ने काम चाहिँ मनोज गजुरेलबाट भइरहेको रहेछ। किनभने 2074 सालमा यो डिभोर्स भइसकेपछि आज 2081 साल भयो नि त। भन्नाले तपाईँको 7 वर्षको कार्य, 7 वर्षको भित्रमा हेर्नुहोस् त, यो मुद्दा नसेलाउनुको कारण के हो त भनेपछि त दुईजनाकै केही साँठगाँठ त रहेछ नि त। मनोज गजुरेल चाहिँ भित्रबाट चाहिँ सम्बन्ध राखिरहेको देखियो, अनि यो मिना ढकाल चाहिँ युट्युब फेसबुकबाट चाहिँ गाली गलौज गरेको चाहिँ त्यो व्यवहार चाहिँ देखियो। अनि मान्छेले जे भिडियो युट्युब फेसबुकबाट देख्छ त्यही कुरालाई चाहिँ मूल्याङ्कन गरेर आरोप लगाउने या साँचो या झुटो भनेर त हामीले अनुमान गरेर भन्न सकिँदैन, व्यक्तिलाई आरोप लगाउन सकिन्छ। हो, त्यो चाहिँ के हो भन्दाखेरि मिना ढकाल र मनोज गजुरेलकोमा डिभोर्स भइसकेपछि नि यसमा राज धेरै छ, यसमा राज लुकेको छ। किनभने एक हातले तपाईँले ताली बजाउन सक्नुहुन्छ? सक्दैन। म एक हातले जति पनि ताली बजाउन कोसिस गरे पनि सक्दैन। यो हात र यो हात यसरी गऱ्यो भने ठाक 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 ताली बज्यो कि बजेन? हो, त्यसरी मनोज गजुरेलले हेर्दाखेरि जनताको सामु चाहिँ एउटा चाहिँ सोझो व्यक्ति देखियो, मिना ढकाल चाहिँ जनताको अगाडि चाहिँ नराम्रो व्यक्ति देखियो। किनभने मिना ढकाल त त्यत्तिकै पागल भएर चाहिँ मनोज गजुरेल त आरोप लगाउने त कुनै पनि महिलाले गर्दैन नि त। किन डिभोर्स भइसकेको उसलाई पनि त थाहा छ नि, मैले मनोज गजुरेललाई आरोप लालछना लगाएर गाली गलोज गरेँ भने भोलि त पुलिस केस गर्यो भने त म जेल जान्छु भन्ने त मिना ढकाललाई पनि त डर छ नि त। यहाँ के देखियो भने मिना ढकाल चाहिँ श्रीमानलाई चाहिँ बदला लिनुको लागि अनेक किसिमको नौटङ्की गरेर चाहिँ यो भाइरल हुनुको लागि पनि आयो भनेर लान्छना लगायो। वास्तवमा मनोज गजुरेल पनि त्यत्तिकै, मिना ढकाल मात्रै होइन गल्ती, मनोज गजुरेलको पनि त्यत्तिकै गल्ती छ भन्ने मलाई चाहिँ मैले गेस गरेको छु।
तपाईँको अनुमानमा चाहिँ डिभोर्स भइसकेपछि पनि उहाँहरू पटक पटक सम्बन्धमा जोडिनु, शारीरिक सम्बन्ध हुनु, यो चाहिँ मिना ढकाल यो चाहिँ मिना ढकालको मात्र गल्ती नभएर मनोज गजुरेलको गल्ती हो।
अर्को कुरा तपाईँलाई भन्छु, गल्ती छ यसमा। फेरि अब घरबार धन सम्पत्तिको विषयमा पनि यो कुरा उठेकै हुनुपर्छ। किनभने मिना ढकाल र मनोज गजुरेल त धन सम्पत्ति नभएको मान्छे होइन नि त, एउटा त घरबार भएको मान्छे। यो डिभोर्स भइसकेपछि यिनीहरूको अंश बण्डको पनि डिभोर्स भएको हो कि होइन, भागबण्ड छुटेको छ कि छैन, केही त एउटा व्यापार विदेशमा त काँटा त अड्केको छ नि त। हो, त्यही काँटालाई चाहिँ निकाल्नु नसकेको कारणले गर्दाखेरि चाहिँ मनोज गजुरेल चाहिँ खामो चुपचाप बसेको हुनाले चाहिँ मिना ढकाल चाहिँ यसमा चाहिँ मनोज गजुरेललाई चाहिँ गाली गलोज गर्ने, यो घर व्यवहारहरू नसल्टाको कारणले गर्दाखेरि आरोप लगाउने पनि त हुन सक्छ नि त।
केही समय अगाडि मनोज गजुरेलको छोरा हुनुहुन्छ, मनोज गजुरेलसँगै हुनुहुन्छ, उहाँले एउटा गीत गाउनु भएको थियो होइन, आमाको विषयमा चाहिँ आमा यस्तो थियो भन्ने टाइपको।
हजुर,
अनि मिना ढकालले त्यो विषयमा पनि मनोज गजुरेललाई चाहिँ आरोप लगाउनु भएको थियो क्या, मेरो छोरालाई उचालेर मेरो विरुद्धमा चाहिँ गीतै गाउन लगायो। अनि यो छोराछोरीको विषयमा पनि विवाद हुनसक्छ नि त, त्यो सम्बन्ध मात्र भन्दा पनि होइन र?
एउटा चाहिँ मलाई दुःख लाग्दो कुरा छ, एउटा छोराले चाहिँ आमालाई चाहिँ लालछना लगाउनु, गाली गलोज गर्नु चाहिँ यो कतिको जायज हो र कतिको सत्यता हो, त्यो मलाई लाग्छ सत्यता छैन यसमा। यसमा जुन मिना ढकालको छोराले जुन यो आमालाई चाहिँ एउटा गलत आमा रहेछ भनेर एउटा गानाबाट पनि एउटा चाहिँ जनताको सामने चाहिँ एउटा आमा जस्तो शब्दलाई चाहिँ नङ्गा गर्नु कोसिस गर्यो। आज त्यसकै फलस्वरूप चाहिँ आज मनोज गजुरेलको छोरा चाहिँ बिमारी पर्नु कारण पनि यही हो। किन भन्दाखेरि मान्छेले देख्दाखेरि चाहिँ मनोज गजुरेलको छोरालाई जन्म दिने त मिना ढकाल हो नि त। 9 महिनासम्म पेटमा राखेर पेटमा राखेर जन्म दिएर हुर्काएको हो नि त, पालन पोषण गरेको। यसमा त मनोज गजुरेलले त केही पनि गरेको छैन नि। जब नाबालक पेटमा बच्चा भएदेखि लिएर आफ्नो बच्चालाई चाहिँ आमाले कति लाड प्यार माया ममता दिएर हैन त्यो बच्चालाई चाहिँ जन्म दिएर पालन पोषण गरेर हुर्काएर ठुलो गर्यो नि। आखिरमा बाउ र आमाको डिभोर्स भइसकेपछि चाहिँ त्यो छोराले चाहिँ आमालाई गाली गरेर बाउको पछि लिएर चाहिँ आमालाई चाहिँ त्यसरी चाहिँ अन्याय गर्नु हुँदैन थियो। किनभने आज हेर्नुहोस्, छोरा त अब जवान भइसक्यो, छोराछोरी नै जवान भइसकेको छ। म के भन्छु भने जन्म दिने आमा जति नै नराम्रो होस्, जति पनि नराम्रो काम गरेको होस्, तर बालबच्चाको लागि, छोराछोरीको लागि एउटा सती आमै हुन्छ, इमान्दार आमा हुन्छ। आमाप्रति कुनै पनि छोराछोरीले लाल छाना लगाउनु हुँदैन, किनभने आमाको दुध चुसेको धाराको दुध छ नि, त्यो कहिले पनि छोराछोरीले त्यो अदा गर्नु सक्दैन, त्यसको ऋणको भार तिर्नु सक्दैन। त्यस कारणले म के भन्छु भने जति पनि श्रीमान श्रीमतीको मनोज गजुरेल र मिना ढकालको तत्तर ममर खटपट भइरहेको छ भने छोराले चाहिँ समझदारी देखाउनु पर्थ्यो। किनभने बाउको पनि छोरा हो, आमाले त जन्म दिएको हो। आमा मेरो सबैभन्दा प्राणभन्दा पनि प्यारो हो। आमाको कमी कमजोरी के छ त्यसलाई म सुधार्नेतिर लाग्छु भने त मिना ढकालको छोराले त्यो विवेक त अपनाउनु पर्थ्यो। यहाँ के देखियो भने छोराको पनि एउटा गायकार, एउटा पढे लेखेर एउटा हेर्दाखेरि अब के भने पङ जस्तै लाग्छ त्यो मनोज गजुरेलको छोरा। कुनै अब उसको स्टाइल हेर्नुहोस् न, एउटा कुनै पनि एउटा आमा बुवाको छोरा जवान भएपछि त आमा बुवालाई त आश हुन्छ नि, मेरो छोराले भविष्यमा यो गर्ला त्यो गर्ला भन्ने एउटा चाहिँ ठुलो नाम गर्ला भन्ने एउटा त आमा बुवाको त सपना हुन्छ नि। तर यहाँ के देख्यो भने मनोज गजुरेलको छोरा एउटा नाम कमाउने र आमा बुवाको इज्जत राख्न सट्टा कहाँ कहाँ आफै एउटा के भन्दा लतमा फसेको जस्तै लाग्यो क्या, एउटा अपाहिज भएको जस्तो लाग्यो। किनभने मनोज गजुरेलले जुन आमालाई विवेक गरेर बाउलाई चाहिँ एउटा साथ दियो नि, आज के मनोज गजुरेलले र मनोज गजुरेललाई पाल्ने क्यापेसिटी के उसको छोरामा छ त? आमालाई पाल्ने क्यापेसिटी उसको मिना ढकालको छोरामा छ त? छैन नि। अहिले बिमारी परेर चाहिँ मनोज गजुरेलले पनि भनौँ न एउटा चाहिँ स्टेजमा चाहिँ कार्यक्रममा चाहिँ तपाईँको जस्तै मेरो पनि छोरा छ, मेरो छोरा बिमारी भयो भनेर भक्कामा पोकेर रोइरहेको अवस्था छ। अर्को कुरा भन्छु म मिना ढकाल, यो किनभने मैले यो कुरा भन्नै पर्छ, किनभने हामीले जस्तो व्यक्तिले नभन्यो भने यो कुरालाई सत्य दबाएको दबाई हुन्छ। यसमा जति पनि मिना ढकाललाई चाहिँ जुन आरोप लाछना लागेको छ, वास्तवमा उसको मनभित्र पसेर हेर्नुहोस्, मिना ढकाललाई कति दुःख, कति पीड, कति कष्ट उसले सहर यो बाध्यता भएर मिडियामा आएर बोलेको हो। तर वास्तवमा भने यो बोलेको दुःख पीडा, भित्रको दुःख पीडा चाहिँ जनताहरूले कसैले पनि बुझेको छैन। ए यो त खराब आइमे हो, यो त बुढा छोड्ने मान्छे हो, अरूकोसँग लागिरहेको हो, यताउति हेरफेर भएको हो भनेर आइमे मान्छेलाई चाहिँ, लेडिस मान्छेलाई आरोप लान्छना लाउनु सहिलो छ। तर पुरुष मान्छेलाई चाहिँ यो समाजले चाहिँ आरोप लान्छना लाउँदैन। 10वटा बिहा गरोस्, 10वटा नै बुढीलाई हेला अपराध गरे पनि पुरुष चाहिँ चोखै हुने एउटा हाम्रो नेपालमा प्रवृत्ति छ नि, यसकै अन्त्य हुनुपर्छ।
यसैमा एउटा प्रश्न जोडेँ मैले, तपाईँको मिना ढकालले केही समय अगाडि मनोज गजुरेललाई एउटा अर्को आरोप लगाउनु भएको थियो क्या।
हजुर,
मनोज गजुरेल कमेडियन क्षेत्रमा चाहिँ कलाकारिता क्षेत्रमा सफल मान्छे हुन सक्छन्, तर सफल बाउ बन्न सकेनन्, सफल बुवा, सफल छोराछोरीको सफल बुवा बन्न सकेनन् भन्ने आरोप लगाउनु भएको थियो। यसमा चाहिँ कतिको सत्यता छ?
100% हो नि। जो कि एउटा कलाकार र हास्य कलाकारको क्षेत्रमा एउटा योगदान दिइरहेको मनोज गजुरेलले होइन, तर आफ्नै परिवारलाई चाहिँ एउटा राम्रो व्यवस्था गरिकन राख्नु किन सकेन? यो त चुक्यो नि त। ऊमाथि कमी कमजोरी रहेछ भन्ने त एउटा समाजले पनि त मूल्याङ्कन गरेको छ। म हेर्नुहोस्, मनोज गजुरेलको विरोधी होइन, न मनोज गजुरेलको न म विरोधी पनि होइन, समर्थक पनि होइन। म एउटा नागरिकको हिसाबले म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले चाहिँ मनोज गजुरेल राम्रो हो भने ठिक छ, लोकतन्त्र गर्दामा तपाईँले राम्रो भन्नु पायो, तर सत्य बोलिदिनु है। किनभने मनोज गजुरेललाई राम्रो बनाएर, भगवान बनाएर होइन, त्यो पीडितमाथि चाहिँ अन्याय अत्याचार नगर्नुहोस्। किन मनोज गजुरेलले आफ्नो कर्मको फल त आफैले भोगिरहेछ नि त। अहिले बुढेसकाल उमेरमा चाहिँ यसरी दुःख पीडा भोग्नु, आँखाबाट धुर धुर आँसु चुनु भनेको त यो तपाईँ हामीले दिएको होइन नि हो। त्यस कारणले म जनता दर्शकलाई के भन्न चाहन्छु भने, मनोज गजुरेल चाहिँ दुधले धोएको एकदम इमान्दार व्यक्ति, राम्रो व्यक्ति, राष्ट्रिय कलाकार हो भनेर चाहिँ त्यो चाहिँ भ्रममा नपर्नुहोस्। किनभने सत्यको बाटो बोलिदिनुहोस् होइन। गल्ती कमी कमजोरी छ भने त्यसलाई पनि गल्ती कमी कमजोरी चाहिँ औँलाइदिनुहोस्, किन ताकि ऊ गल्ती गर्नुबाट बचोस्। जस्तै अब भनौँ न, मिना ढकाललाई त जसले पनि गाली गर्छ। आज मिना ढकालको मैले एउटा समर्थन गरेको होइन, मैले पनि एउटा अनुमान गरेँ कि के रहेछ त रहस्य यो विषयले हो कि या धन सम्पत्तिको लेनदेनले पनि यिनीहरूको विवादमा आपसी झैझगडा भएको हो कि छोराको विषयमा पनि हो कि होइन, सम्पत्तिको विषयमा होइन, या छोराको विषयमा यिनीहरूको भित्रभित्रै आगो सल्केको कारणले गर्दाखेरि मिना ढकाल चाहिँ बाध्यताले चाहिँ मिडियामा आउनु पर्ने कारण थियो कि होइन, त्यो पनि त रहस्य हुन्थेन हो। त्यस कारणले म के भन्छु, यिनीहरू दुवैजनालाई, मनोज गजुरेल र उसको छोरा र उसको आमा मिना ढकाल, तिनैजनालाई चाहिँ एउटा सँगै राखेर चाहिँ एउटा चाहिँ सत्य के हो, झुटो के हो, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। किनभने यो एकजनाले चाहिँ मनोज गजुरेल बोल्दै नबोल्ने, अनि मिना ढकाल चाहिँ मिडियाबाट फेसबुकबाट बोल्ने, अनि उसको छोरा चाहिँ बाउको पछि ल्याएर चाहिँ बोल्दै गर्ने।
बोले बोले
भोलि उसले पनि त मनोज गजुरेल अर्को बिहा गरेको छ नि त, कान्छी आमा छ नि त। भोलि कान्छी आमाले के त्यो मनोज गजुरेल मिना ढकालको छोरालाई जति आमाले माया ममता दिन्छ, के त्यो कान्छी आमाले माया ममता दिन्छ त? यसको कुनै ग्यारेन्टी छ त?
त्यसमा त अब त्यो परिवारको कुरा। अनि नेपालमा पछिल्लो समयमा चाहिँ यो लेडिजहरूलाई चाहिँ प्रायः जस्तो चाहिँ अलिकति नेगेटिभ ढङ्गले बुझ्ने हाम्रो समाज छ।
हो, छ
किनभने पनि तपाईँको चाहिँ अब मिना ढकाललाई चाहिँ तपाईँले भने जस्तो सामाजिक सञ्जालमा बोलिरहने भएको कारणले गर्दाखेरि समाजले चाहिँ उसैलाई गलत भन्छ।
हो, सही हो।
यो कारण चाहिँ किन, यो किन भइरहेछ क्या हाम्रो समाज यस्तो किन भइरहेछ भन्नुहोस् त?
यस्तो छ हाम्रो समाज के छ भने पुरुषलाई हेर्ने दृष्टिकोण नै अर्कै फरक छ र महिला लेडिसलाई हेर्ने दृष्टिकोण नै फरक छ। किनभने जति पनि कानुन नियम बनाएको यो पुरुषले नै बनाएको हो। महिलाको हक अधिकारमा राखेर कहिले पनि यो कानुनमा चाहिँ संविधानमा चाहिँ बनाएन। तपाईँले हेर्नुहुन्छ संविधान बन्दा पनि प्रायः जसो पुरुष नै हुनुहुन्छ त्यहाँनिर। त्यो संविधान बनाउँदाखेरि महिलाको हक अधिकार सुनिश्चित गर्ने बेलामा पनि पुरुषै धेरै हुन्छ। किनभने पुरुष किन धेरै हुन्छ भने अहिलेको यो 21औं शताब्दीमा पनि पुरुषले पहिला पुरानो चलन चल्ती रीतिरिवाजको जुन मान्यता लिएर जुन अहिले हामी सोच लिएर अहिले 21औं शताब्दीमा अगाडि बढिरहेको छु। यो किन बढ्नु सकेन? महिलालाई पनि एकचोटि पुरुषभन्दा पनि अगाडि बढाएर देखाउँ नि त। हाम्रो अवस्था कस्तो हुँदो रहेछ, हाम्रो कल्चर कस्तो हुँदो रहेछ, होइन, हाम्रो व्यवहार कस्तो हुँदो रहेछ, हाम्रो अवस्था कस्तो हुँदो रहेछ भने एकचोटि लेडिसलाई पनि त हामी यो सरकारको जिम्मेवारी बागडोर दिउँ, संविधान बनाउने उनीहरूलाई पनि हक अधिकार दिउँ।
हाम्रो देशमा राष्ट्रपति पनि महिला भइसकेका छन् विद्या भण्डारी, सभामुख पनि महिला भइसक्नु भएको छ ओमसरी घरती, होइन?
तर प्रधानमन्त्री को भएको छ भन्नुहोस् त?
मन्त्री पनि थुप्रै भइसक्नु भएको छ महिलाहरू, र पनि महिलाका अधिकारहरू सुनिश्चित नभएर अहिले।
जबसम्म नेपालमा महिला दिदी बहिनीहरू प्रधानमन्त्री बन्दैन तबसम्म यो देशमा चाहिँ कुनै पनि तन्त्र काम लाग्दैन, सबै फेल हो।
ओके।
किनभने अहिलेसम्म हेर्नुहोस्, प्रधानमन्त्रीको मात्रै यहाँ जति पनि देशभरिमा चाहिँ उथल पुथल गर्ने भनेको प्रधानमन्त्रीको हातमा छ। राष्ट्रपति त एउटा खालि सिग्नेचर गर्नुको लागि मात्रै, नामको लागि मात्रै राष्ट्रपति हो। जस्तै अब संसदमा भन्नुभयो, सभामुख भन्नुभयो, उहाँको पनि एउटा के भने सिग्नेचर गर्ने मात्रै काम हो उहाँको। अरू त्यो बाहेक प्रधानमन्त्रीले जति चलखेल गर्छ र उथल पुथल गर्छ त्यो कुनै मन्त्री पद ओहदा राष्ट्रपति र सभामुखले कसैले पनि गर्नु सक्दैन। त्यसकारण म के भन्नु चाहन्छु, अबको भावी दिनमा चाहिँ महिला चाहिँ प्रधानमन्त्री हुनु पर्यो। म चाहिँ 100मा 100मा यसमा सहमति छु। महिलालाई चाहिँ हेर्ने दृष्टिकोणले चाहिँ पुरुषले पनि अब पुरुषलाई जसरी हेर्छ त्यसरी नै महिलालाई पनि हेर्नुपर्छ भन्ने चाहिँ मेरो यो जोरदार माग पनि हो, आवाज पनि हो।
ओके।